प्रचार गर्नुहोस्। भन्नुहोस् फेरि नजिकको आफ्नो साथीलाई, सुसमाचार प्रचार गर्नुहोस्। हालेलुया। प्रभु येशू ख्रीष्टले जाओ भनिकन शब्द चलाउनु भयो। सारा संसारमा गएर सारा जातिलाई चेला बनाओ भन्नुभयो उहाँले, सुसमाचार सुनाओ भन्नुभयो उहाँले, सारा राष्ट्रका सबै मानिसहरूलाई, सारा सृष्टिलाई सुसमाचार प्रचार गर भन्नुभयो। हेर्नु, कहिलेकाहीँ चाहिँ हामी परमेश्वरले जाओ भन्नुभयो, हामी चाहिँ बगेको खोला जस्तो हुनुपर्ने, कहिलेकाहीँ चाहिँ हामी जमेर बस्छौँ, पोखरीको पानी जस्तो भएर एक ठाउँमा मात्रै हामी जमेर बसिराखेका हुन्छौँ। तर प्रभुले जाओ भन्नुभएको छ। आमेन। हामी जानु जरुरी छ। हालेलुया। प्रभु येशू ख्रीष्टले के भन्नुभयो? यदि कोही तिर्खायो भने त्यो म कहाँ होस्? र धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्किनेछन्। भन्नु त, खोलाहरू बगी निस्किनेछ। आमेन। तपाईँ र मबाट त खोला बगेर निस्किनु पर्यो। आमेन। अनि त्यो पानी पिएर, त्यो खोलाको पानी पिएर मानिसहरूको प्यास मेटिनु पर्यो। हालेलुया। जुन येशू ख्रीष्ट तपाईँ र म भित्र हुनुहुन्छ, तपाईँ र मबाट बगेर निस्किनु पर्यो। हालेलुया। तपाईँ र मबाट सुसमाचार निस्किनु पर्यो। आमेन। अनि सुन्दै गर्दाखेरि तपाईँ र मबाट बगेको खोलाले मानिसहरूको प्यास मेटिनु पर्यो। आमेन। मानिसहरू आशिषित हुन थाल्न पर्यो। हालेलुया। कहिलेकाहीँ चाहिँ हामी प्रभुले जाओ भन्नुभयो, तर हामी जमेर बसिराखेका हुन्छौँ। एउटा कुरा याद गर्नु, जमेको पानी र बगेको पानीमा फरक हुन्छ, भिन्नता हुन्छ। हामी बग्ने खोला हौँ। आमेन। हामीबाट, हाम्रो अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगेर निस्किन्छ भन्नुभयो येशूले। हालेलुया। अब यसको मतलब फेरि यसरी सङ्गतिमा भेला नहुने भनेको होइन, यसको पनि महत्त्व छ, यो पनि प्रभुको आज्ञा हो। तर अर्को पनि आज्ञा के हो भने जाने, बग्ने। आमेन। हामीबाट बग्ने, हामीबाट सुसमाचार निस्किने, हामीबाट प्रभुका कुराहरू निस्किने, हामीबाट प्रभुको स्वभाव निस्किने, हामीबाट प्रभुको प्रेम निस्किने, अनि सुन्ने ग्रहण गर्ने मानिसहरूले आशिष पाउने। हालेलुया। येशूलाई पाउने। आमेन। जीवन पाउने। हालेलुया। अनि तपाईँ र म चाहिँ त्यस्तो खालको मानिसहरू हौँ। हामी तपाईँ र म चाहिँ त्यस्तो खालको मण्डली हुनु जरुरी छ। तपाईँ र म चाहिँ त्यस्तो खालको विश्वासीहरू हुनु जरुरी छ। हालेलुया। तयार हुनुहुन्छ त्यसको लागि? तयार हुनुहुन्छ भने आमेन भन्नुहोस्। आमेन। प्रभुले यो कुरा सुनिकन हामीमा अब त्यो कुराहरूलाई अझै ज्यादा गरिकन बढाउनु भएको होस्, किनकि हामी सहमत भएका छौँ, हामीले भनेका छौँ आमेन, यस्तै होस्। हालेलुया। हामीबाट बग्न थालोस् प्रभुका कुराहरू। आमेन। अनि अर्को एउटा वचनको खण्डलाई तपाईँहरूको बिचमा म पाठ गर्छु। रोमी 1 अध्यायको 16 र 17 पदमा यहाँनिर यसरी भन्दछ, किनकि सुसमाचारसँग म शर्माउँदिनँ। भन्नुहोस्, सुसमाचारसँग म शर्माउँदिनँ। अझै जोडले, सुसमाचारसँग म शर्माउँदिनँ। यहाँनिर पावलले भन्दैछन्, सुसमाचारसँग म शर्माउँदिनँ। सुसमाचार प्रचार गर्नलाई तपाईँ र म शर्माउनु जरुरी छैन, किनकि हामीले मान्छेहरूलाई त पापको कुराहरू, दुष्टताका कुराहरू, नचाहिने कुराहरू, गलत कुराहरू सिकाएको हो र लजाउनलाई, डराउनलाई। हामीले त गुड न्युज, येशू ख्रीष्टको बारेमा जुन कुरा उनीहरूले विश्वास ग्रहण गर्यो भने उनीहरू पापदेखि, मृत्युदेखि, बन्धनदेखि, चिन्ता फिक्री बोझहरूदेखि निस्किन्छन्, स्वतन्त्र हुन्छन्। हालेलुया। त्यो गुड न्युज, त्यो असल सुसन्देश हामी प्रचार गर्छौँ। आमेन। त्यस भएको कारणले हामी लजाउनु आवश्यक छैन। पावलले यहाँ त्यही कुरा भन्छन्, सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। हेर्नु त, हामी विश्वास गर्नेहरू प्रत्येकका मुक्तिको निम्ति के रहेछ सुसमाचार? परमेश्वरको शक्ति, पहिले यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि, किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। केमा के प्रकट भएको छ? सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। परमेश्वरको धार्मिकताको प्रचार हामी गरिराखेका हुन्छौँ। हालेलुया। अझै यहाँनिर भन्दछन् पावल, त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ, यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। हालेलुया। प्रभु येशू ख्रीष्टले पहिला उहाँको धार्मिकता तपाईँ र मलाई पहिराउनु भयो, पहिला उहाँले तपाईँ र मलाई बचाउनु भयो, उद्धार गर्नुभयो, छुटकारा दिनुभयो। अब त्यो कुरा उहाँले तपाईँ र मद्वारा गर्न चाहनुहुन्छ। आमेन। हामी एकछिन अब यो वचनलाई मैले थोरै पहिलाको पालिमा व्याख्या गरिसकेको छु, त्यस कारणले गर्दा म धेरै व्याख्या विश्लेषण गर्न चाहिनँ। तर हाम्रो जीवनलाई एकछिन हामी निहालौँ। म मेरो जीवनलाई निहाल्छु, यो सुसमाचार प्रचार गरौँ भन्दै गर्दाखेरि जब कसैले परमेश्वरको सुसमाचारलाई मेरो जीवनमा लिएर आएन, त्योभन्दा अगाडि मेरो जीवन कस्तो थियो? यदि कसैलाई परमेश्वरले सुसमाचार लिएर मकहाँ नपठाएको भए, यदि परमेश्वरले मेरो समझ हृदय नखोलिदिएको भए उहाँको महिमाको सुसमाचार सत्य वचन बुझ्नको लागि, के हुन्थ्यो मेरो हालत, कस्तो अवस्थामा थिएँ म। कहिलेकाहीँ चाहिँ हामी बिर्सिन्छौँ परमेश्वरले कहाँबाट निकालेर हामीलाई कहाँ ल्याइ पुर्याउनु भयो। हेर्नु त, सुसमाचारमा कस्तो शक्ति छ। कसैलाई परमेश्वरले सुसमाचार लिकन तपाईँ र हाम्रो बिचमा पठाउनु भयो। हुनसक्छ अब तपाईँहरू मभन्दा राम्रो हुनुहुन्थ्यो होला, कसैले सुसमाचार लिएर आउँदै गर्दा असल हुनुहुन्थ्यो होला, तर म चाहिँ थिइनँ। परमेश्वरको उपस्थितिमा इमान्दार भएर म भन्छु, अनि यसमा मलाई लाज छैन, किनभने यसबाट परमेश्वरलाई महिमा जान्छ। उहाँले चाहिँ मलाई निकाल्नु भयो। हालेलुया। कसैले मेरो जीवनमा सुसमाचार लिएर आउनुभन्दा अगाडि मेरो जीवन चिन्तामा थियो, डरमा थियो, कहिले म मर्छु होला जस्तो लाग्थ्यो, पापमा म बाँचिराखेको थिएँ। हेर्नुहोस् है, प्रभुलाई पाउनुभन्दा अगाडिको मेरो जीवन, सुसमाचार मेरो जीवनमा आउनुभन्दा अगाडि अब मेरो जीवनमा धेरै कुराहरू थियो। त्यो मध्ये केही कुराहरू भन्नुपर्दै गर्दाखेरि सुरुमा त म डिप्रेसन रोगको शिकार भएको रहेछु। अब मलाई 9 क्लास पढ्दादेखि नै म बिमार भएको कारणले मेरो मम्मीले हेराउने चराउने धामी झाँक्री कति कहाँ लानुभएको। म 9 क्लाससम्म फर्स्ट बोय, पढाइ राम्रो थियो मेरो। तर 9 क्लासबाट जब म बिमारी पर्न थालेँ, मेरो पढाइ पनि बिग्रिन थाल्यो। मम्मीले कहिले कहाँ लिएर जाने, कहिले कहाँ लिएर जाने, एकछिन निको भएको जस्तो हुने, फेरि उस्तै हुने, कहिले पुरा निको भएन। त्यसो गर्दा गर्दै म एसएलसी दिइकन, अब हाम्रो पालामा त एसएलसी भन्थ्यो, अहिले एससी भन्छ, एसएलसी दिइकन घर छोडेर म निस्केँ। त्यो मेरो समस्या जिउको त्यौँ थिँदै थियो। एकदमै कहिलेकाहीँ एक्लै एकदम डर लाग्ने, मुटु यस्तो मुटुको धड्कनहरू बगेर आउने, मरिहाल्छु होला लडिहाल्छु होला जस्तो हुने, कहिलेकाहीँ त्यस्तो खालको डर हुने, अनि अँध्यारोमा पनि एकदमै डर लाग्ने खालको त्यस्तो खालको हुने, अनि एकदमै चिन्ताहरू हुने, एकदमै मानसिक तनावहरू हुने, यति साह्रो चिन्तामा यति साह्रो बोझमा म बाँचिराखेको थिएँ। त्यसो हुँदाहुँदै म घर छोडेर काठमाडौँ आएँ। काठमाडौँमा म विभिन्न डान्स बारहरूतिर काम गर्न थालेँ। डान्स बारहरूतिर काम गर्दै थाल्दाखेरि पिउने बानीहरू लाग्यो, स्त्रीहरूतिर आँखा लाग्ने बानीहरू लाग्यो। प्रभुलाई पाउनुभन्दा अगाडिको मेरो जीवन बताउँदैछु है। सुसमाचारले मेरो जीवनलाई कसरी परिवर्तन गर्यो, कसरी छुटकारा दियो, कुन कुन कुरादेखि छुटकारा दियो, कस्तो शक्ति छ परमेश्वरको सुसमाचारमा भन्ने कुरा मेरो जीवनबाट म तपाईँलाई बताउँदैछु। त्यसो हुँदाहुँदै म साउदी पुगेँ। साउदी पुगेर अब तास खेल्ने, नसाहरू गर्ने, केटीहरूसँग बोल्ने, विभिन्न यो पाप दुष्टता मैले नगरेको के होला। तर साउदी म जसै गएँ, मेरो जीवनमा परमेश्वरले एउटा मान्छेलाई पठाउनु भयो, जसको नाम चाहिँ म कहिले पनि भुल्न सक्दिनँ, भुल्दिनँ पनि, आशिष कुमार राई। 5 स्तरको आशिष कुमार राई भन्ने हुनुहुन्थ्यो। उहाँ चाहिँ विश्वासी हुनुहुँदो रहेछ। मलाई थाहा थिएन, हामी त नेपालबाट एउटै मेनपारबाट एउटै गाडीमा एउटै प्लेनमा चढेर सँगै उहाँ पुगेर एउटै ठाउँमा काम गर्ने, एउटै रुममा बस्ने। उहाँको काम चाहिँ उहाँको काम र मेरो काम आडैमा, हामी कुर्सीमा बसेर मैले त्यो सिएफएल ल्याम्प भन्ने लोड गर्थेँ, उहाँले सिएफएल ल्याम्पको क्याप लाउनुहुन्थ्यो। यति साह्रो हामी वाद विवाद गर्थ्यौँ। उहाँले मलाई सुसमाचार सुनाउन थाल्नुभयो। सुरुमा त म एकदमै विरोध गर्ने, विदेशी धर्म के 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 अब पैसा पाउँछ, अब त्यही त सुनाएको नेपालमा, के थाहा सत्यता बुझेको होइन, कहिले चर्च गएको होइन, त्यस्तो त्यस्तो भन्ने, संसार कब्जा गर्नलाई क्रिस्चियनहरूको रणनीति होइन, त्यस्तो खालको कुराहरू सुनेको नि त भने। तर उहाँले सुनाउन छोड्नु भएन मलाई। केही समयसम्म त थाहा भएन, उहाँ 4-5 महिनासम्म होला थाहा भएन उहाँ क्रिस्चियन भन्ने। तर 5-6 महिनापछि चाहिँ उहाँले मलाई सुसमाचार सुनाउन थाल्नुभयो। अनि उहाँले सुसमाचार सुनाउँदै गर्दा नि उत्पत्तिको पुस्तकतिर लानुभयो। उत्पत्ति 3 अध्यायमा कसरी मान्छे पापमा फस्यो, पापमा फसेपछि के नतिजा आयो, मृत्यु, पाप, बिमारको कुराहरू कसरी आयो, मान्छे कसरी मर्नुपर्ने भयो, कसरी मान्छे परमेश्वरबाट अलग भयो, परमेश्वरले सृष्टि गर्दा त कस्तो थियो मान्छे, कस्तो सृष्टि गर्नुभएको थियो, पाप गरिसकेपछि कस्तो भयो, के भयो, त्यो कुराहरू बताउनु भयो। अनि मैले भन्न चाहेको कुरा, सुसमाचार जब मेरो जीवनमा आयो, प्रभु येशूले जब उहाँको मानिसलाई मेरो जीवनमा उहाँको महिमाको सुसमाचार, यो शक्ति मेरो जीवनमा ल्याउनु भयो, पठाउनु भयो, जसै मैले प्रभु येशूलाई ग्रहण गरेँ, विश्वास गरेँ, मेरो जीवनको प्रभु अनि मुक्तिदाता भनिकन 2014 को अप्रिलको 12 तारिक मैले प्रभु येशू ख्रीष्टलाई साँझ, मलाई अहिले पनि याद छ, त्यहाँनिर एउटा अल्फानर कम्पनीमा म काम गर्थेँ। त्यहाँनिरको एउटा बिल्ला थियो टेलिमनी रियाद भन्ने, साउदीको रियाद भन्ने ठाउँमा टेलिमनी भन्ने एउटा ठाउँ थियो। पैसा पठाउन नेपाल, आफ्नो देशमा पैसा पठाउन त्यो टेलिमनीमा जानुपर्ने। त्यसको पछाडि अल्फानरको बिल्ला थियो। अनि फिलिपिनोहरूले आएर सङ्गति दिन्थ्यो, दुईजना मात्रै, मलाई लाग्छ दुई तिनजना मात्रै नेपाली विश्वासीहरू हुनुहुन्थ्यो, त्यहाँनिर सङ्गति दिन्थ्यो। अनि कोया रोदी भन्ने फिलिपिनो पास्टरले मलाई ग्रहण गराउनु भएको मलाई आज पनि याद छ। त्यो साँझ मैले प्रभुलाई मेरो जीवनमा मेरो प्रभु अनि मुक्तिदाता भनिकन ग्रहण विश्वास गरेको। जब सुसमाचार मेरो जीवनमा आयो, जब प्रभुलाई मैले ग्रहण गरेँ, विश्वास गरेँ, प्रभुले मलाई ती सबै कुराहरूदेखि छुटकारा दिनुभयो। आमेन, हालेलुया। अहिले 2014देखि 26सम्म म स्वस्थ छु, तन्दुरुस्त छु। मेरो जीवनमा म प्रभुलाई पाउनुभन्दा अगाडि बोझमा, बन्धनमा, डिप्रेसनमा, चिन्ता फिक्री, त्यो पापहरू, त्यो बन्धनमा बाँचिराखेको मान्छे। तर जसै मेरो जीवनमा सुसमाचार आयो, सुसमाचारले मलाई ती सबै कुरादेखि स्वतन्त्र गर्यो। आमेन। प्रभु येशूले मलाई ती सबै कुराहरूदेखि स्वतन्त्र गर्नुभयो। हालेलुया। अहिले पनि त्यस्तो मानिसहरू संसारमा लाखौँ अरबौँ मानिसहरू छन् जसलाई छुटकाराको खाँचो छ, जसलाई सुसमाचारको खाँचो छ। आमेन। जसरी आशिष कुमार राई मेरो जीवनमा सुसमाचार लिएर आउनुभयो, त्यसरी नै तपाईँ र म पनि नि सुसमाचार लिएर गयौँ भने नि बन्धनमा भएका मानिसहरूले छुटकारा पाउनेछ। आमेन। सुसमाचारमा त्यो शक्ति छ। हालेलुया। पापमा भएका मानिसहरूले छुटकारा पाउनेछ, अनन्त जीवन पाउनेछ। हालेलुया। चिन्ता फिक्री बोझमा आशा नभएर बाँचिराखेका मान्छेहरूले छुटकारा पाइकन आशा पाउनेछ। आमेन। शान्ति पाउनेछ। हालेलुया। सुसमाचारमा त्यो शक्ति छ। तर तपाईँ र मैले लिएर चाहिँ जानु पर्यो। आमेन। हामी लिएर जान तयार छौँ? हेर्नुहोस् है, हामी मण्डलीका एक एक विश्वासीहरू हामी सक्रिय भयौँ भने, सुसमाचार सुनाउने भयौँ भने, सालमा एउटाले एउटा मात्रै पनि जित्न सक्यौँ भने 30 र 60 हुन त टाइमै लाग्दैन। कम्तीमा अब धेरै नसकेला ल ओके, तर कम्तीमा एक सालमा एउटा आत्मा चाहिँ बचाउने टार्गेट राखेर हामीले प्रार्थना गरेर काम गऱ्यौँ भने प्रभुले काम गर्नुहुन्छ। आमेन। तर हामीले गर्नु चाहिँ पर्यो, सुनाउनु चाहिँ पर्यो। आमेन। हामी प्रत्येकजना त्यो सक्रियतामा आयौँ भने नि हामी यो साल 30बाट 60 पुग्न टाइम लाग्दैन। मलाई याद छ मेरो जीवनमा एउटा सालमा मैले यो सालमा प्रभु म 12वटा आत्मा जित्छु, मलाई सहायता गर्नुहोस् भनिकन प्रार्थना गरेँ। अनि सुसमाचार सुनाउने बिल्ला बिल्ला गएर ड्युटीबाट आइसकेपछि पनि अनि त्यो सालको अन्त्यमा मैले यसो याद गर्दै गर्दा एक्ज्याक्टली प्रभुले मलाई 12भन्दा धेरै आत्माहरू जित्नलाई प्रयोग गर्नुभएको रहेछ। मैले भन्न चाहेको कुरा, हामीले प्रार्थना गरेर टार्गेट राखेर प्रभुमा भरोसा गरेर हामीले गऱ्यौँ भने प्रभुले हामीलाई सफल बनाउनुहुन्छ। आमेन। प्रभुको आज्ञालाई हामीले शिरोपुर गरेर हिँड्यौँ भने, पालना गऱ्यौँ भने प्रभुले हामीलाई नतिजाहरू दिनुहुन्छ। हालेलुया। त्यसको लागि हामीले सुनाउन चाहिँ पर्यो। आमेन। अनि यहाँनिर अब हामीले बाइबलबाट हेर्दै गर्दा प्रभु येशू ख्रीष्ट स्वयंले पनि बाइबलले भन्छ परमेश्वरको राज्यको प्रचार गर्दै हिँड्नुभयो। उहाँ आफैले पनि परमेश्वरको राज्यको प्रचार गर्दै हिँड्नुभयो, सुसमाचार प्रचार गर्दै हिँड्नुभयो, बिरामीहरूलाई निको पार्दै हिँड्नुभयो, हर प्रकारका रोग र दुर्बलताले सताएकोलाई निको पार्नुभयो, भूत लागेकोलाई स्वतन्त्र गर्नुभयो, उहाँले भोकालाई खुवाउनुभयो। उहाँ आफैले पनि परमेश्वरको राज्यको प्रचार, सुसमाचार प्रचार गर्नुभयो। आमेन। अनि उहाँले आफ्ना चेलाहरूलाई पनि आफूभन्दा अगाडि बाइबलमा हामीले पढ्यौँ भने के गर्नुभयो, पठाउनु भयो सहरमा प्रचार गर्नको लागि। हालेलुया। अनि प्रभु येशू ख्रीष्टले उहाँ आफैले पनि प्रचार गर्नुभयो परमेश्वरको राज्यको सुसमाचार, उहाँ आफैले पनि प्रचार गर्नुभयो। अनि उहाँका चेलाहरूलाई पनि उहाँले पठाउनु भयो, आज्ञा दिनुभयो। अनि उहाँका चेलाहरू हुँदै उहाँलाई विश्वास ग्रहण गरेका हामी एक एक विश्वासीको लागि प्रभुले यो आज्ञा छोडेर जानुभयो। आमेन, हालेलुया। अनि प्रभु येशू ख्रीष्टले जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म पनि तिमीलाई पठाउँछु भनेर प्रभु येशू ख्रीष्टले आज्ञा दिकन आफ्ना चेलाहरूलाई पठाउनु भएको छ। अनि उहाँले पठाउनुभन्दा अगाडि नै अधिकार दिएर पठाउनु भएको छ। हेर्नुहोस् है, मत्ती 10:1 देखि हामी पढ्यौँ भने पाउँछौँ, बाइबलको अरू धेरै खण्डहरूमा हामी पाउँछौँ, लुकाको पुस्तकमा हामी पाउँछौँ। उहाँले चाहिँ नि हर प्रकारका रोगहरू, दुर्बलताहरू निको पार्ने, भूत निकाल्ने अधिकार दिएर पठाउनु भएको छ चेलाहरूलाई सुसमाचार प्रचार गर्न पठाउँदै गर्दाखेरि। आमेन। किनकि सुसमाचारमा ती कुराहरूदेखि छुटकारा दिने शक्ति छ। आमेन। किनकि पवित्र आत्मा हामीमा हुनुहुन्छ, परमेश्वर हामीमा हुनुहुन्छ। हालेलुया। उहाँले दिएको अधिकार हामीसँग छ। हालेलुया। त्यस कारणले गर्दा त्यो अधिकार चाहिँ त्यति बेला एक्टिभ हुन्छ जब हामी परिपक्व भइकन त्यो अधिकारलाई चलाउँछौँ, सुसमाचारलाई घोषणा गर्छौँ, अनि त्यो अधिकारले चाहिँ काम गर्न थाल्छ प्रियहरू। आमेन। तर हामीले चलाउँदै चलाएनौँ भने त कसरी काम गर्ने? त्यस कारणले गर्दा मैले भन्न चाहेको कुरा, प्रभु येशू स्वयंले पनि प्रचार गर्नुभयो, उहाँका त्यति बेलाका 12 प्रेरित चेलाहरूलाई पनि आज्ञा दिनुभयो। अनि त्यो हुँदै हामी प्रत्येक विश्वासीको लागि प्रभुले यो आज्ञा छोडेर जानुभएको छ। आमेन। कहिलेकाहीँ चाहिँ हामी सोध्छौँ, प्रभु त्यो मान्छेले त बुझ्दैन, त्यो मान्छे त एकदम विरोध गर्छ, होइन, मैले भन्दा सुन्दैन होला, प्रभुलाई मान्दैन होला, होइन भन्ने कुराहरू कतिचोटि हाम्रो विचारमा आउँछ। तर एकछिन कल्पना गरौँ त, यदि प्रभु येशू ख्रीष्टले पनि जब पिताले हामी मानव जातिको उद्धार गर्ने योजना बनाउनु भयो, येशूलाई पठाउन चाहनुभयो त्यो क्रुसमा बलिदान हुन, रगत बगाउन, यदि प्रभु येशू ख्रीष्टले पनि पिता म त जान्न्न, संसारको मान्छेहरू यति दुष्ट छ, यति पापी छ, तिनीहरू यति साह्रो दुष्ट छ, म त जान्न्न पिता भन्नुभएको भए। तर भन्नु भएन नि प्रभु येशूले। उहाँ आउनुभयो पापीहरू कहाँ जीवन लिएर, उद्धार लिएर, आमेन, परमेश्वरको सन्देशलाई लिएर। हालेलुया। त्यस कारणले गर्दा हामी मानिसहरूको बाहिरी रूप रङ्ग हेरेर मानिसहरूले बुझ्दैन होला, मानिसहरू खराब छन् भनेर हामी नजाने तर्किने होइन, हामी जान्नु जरुरी छ। प्रभुले के भन्नुभयो? जाऊ। हालेलुया। भन्नुहोस् त, जाऊ। आमेन। एउटा उदाहरण तपाईँहरूको बिचमा मलाई दिनु मन लाग्यो। एउटा चाइनामा चाहिँ एकजना प्रचारक रहेछ। प्रभु येशू ख्रीष्टको सुसमाचार एकदमै धेरै प्रचार गर्ने उसले। अनि प्रचार गर्दा गर्दै एक दिन चाहिँ उसलाई चाइनाको त्यो पुलिसहरूले समातिकन झ्यालखानामा हालिदिन्छ। पुलिसहरूले, त्यहाँको सरकारले प्रचार नगर भनेर एकदमै धम्कीहरू दिएको हुन्छ, तर उसले मान्दैन। नमानिसकेपछि चाइनाको पुलिसले नि उसलाई समातेर झ्यालखानामा हालिदिन्छ। अनि उसले झ्यालखानामा पनि प्रचार गर्छ, धेरैलाई जित्छ। अनि त्यो कुरा थाहा पाउँछ पुलिसहरूले, उसको जिब्रो काटिदिन्छ। अनि अझै उसले छोड्दैन, उसले हातले लेखेर नि सुसमाचार लेखेर मान्छेलाई दिन्छ, प्रचार गर्न छोड्दैन। त्यस्तो अवस्थामा पनि त्यहाँको पुलिसले थाहा पाएर उसको हात पनि काटिदिन्छ। अनि ऊ निराश हुँदैन, अझै पनि थाक्दैन सुसमाचार प्रचार गर्न, किनकि यो प्रभुको आज्ञा हो भनिकन उसले गहिरो गरिकन बुझेको हुन्छ। अनि प्रभुले चाहिँ मलाई प्रेम गर्नेले मेरो आज्ञा पालन गर्छ भनेर भन्नुभएको छ आफ्नो वचनमा। यो प्रकाशलाई, यो भित्रको गहिराइलाई उसले बुझेको हुन्छ। अनि प्रभुले जसले आफ्नो प्राण बचाउन चाहन्छ त्यसले त्यो गुमाउँछ, तर जसले मेरो निम्ति आफ्नो प्राण गुमाउँछ त्यसले त्यो बचाउँछ भन्नुभएको कुराहरू उसले यति साह्रो बुझेको हुन्छ। कतिचोटि चाहिँ हामी मान्छेले छिची गर्ला, दुदुर गर्ला, मलाई मार्ला कि सताउला कि भनेर हामी डराउँछौँ आफ्नो प्राणको, शरीरको फिक्री गरेर। तर यो मान्छेले चाहिँ त्यो कुरा बुझेको हुन्छ, यो प्रचारकले। अनि उसले चाहिँ अब खुट्टाले लेख्न सिक्छ। हेर्नु त, खुट्टाको दुईटा औँलाले समातेर लेख्न सिक्छ उसले। अनि खुट्टाको औँलाले लेखिकन नि सुसमाचार उसले लेखिकन मानिसलाई दिन्छ। प्रभुले काम गर्नुहुन्छ, धेरैले ग्रहण गर्छ, प्रभुलाई चिन्छ। अनि त्यो कुरा पनि थाहा पाउँछ त्यहाँको पुलिसले। अनि अन्त्यमा उसलाई उसको हत्या गरिकन, उसलाई संसारबाट नै बिदा गर्ने निर्णय गरिकन उनीहरूले उसको हत्या गर्छ। मैले भन्न चाहेको कुरा, यति साह्रो मूल्य चुकाएको छ मानिसहरूले सुसमाचार प्रचार गर्नको लागि, प्रभुको लागि। हामी अब त्यतिसम्म त गर्न सक्दैनौँ होला, तर हामीलाई प्रभुले जहाँ राख्नु भएको छ, हाम्रो बिचमा काम गर्ने साथीभाइहरू, प्रभुलाई नचिनेका मानिसहरू, परिवारको बिचहरूमा हामी मुख खोलौँ। आमेन। सुसमाचार प्रचार गर्न थालौँ। हालेलुया। मानिसहरूले नि धेरै बलिदान गरेका छन्, धेरैले आफ्नो जीवन दिएका छन्। तपाईँ र म कहाँ पनि सुसमाचार त्यसै आइपुगेको होइन नि नेपालमा, थाहा छ नि तपाईँहरूलाई। सुसमाचार लिएर आउने कतिजनालाई झ्यालखानामा हाले, कतिजनालाई मारे। इन्डियाको कुरा त्यस्तै छ। थोमालाई प्रभुको आफ्नै चेला पनि लिएर गएको हो नि त इन्डियामा त सुसमाचार। धेरैजनाले आफ्नो जीवन गुमाएका छन् तपाईँ र म कहाँ परमेश्वरलाई, येशू ख्रीष्टलाई लिएर आउनको लागि, उहाँको सुसमाचार लिएर आउनको लागि। प्रियहरू, त्यस कारणले गर्दा तपाईँ र म पनि सुसमाचार लिएर जानु जरुरी छ। आमेन। अब चेलाहरूको जीवनबाट पनि हामी देख्न सक्छौँ, बाइबलभरि, प्रेरितको पुस्तकभरि, नयाँ करारभरि हामी देख्छौँ, उनीहरूले पनि प्रभु येशू ख्रीष्टको सुसमाचार प्रचार गरे। उनीहरूलाई पनि झ्यालखानामा हालियो, कतिलाई ढुङ्गा हानियो, कतिलाई मारियो, तर उनीहरू कहिले पनि डराएनन्। प्रेरित 3 अध्यायमा त पत्रुस र यूहन्नालाई पक्रिकन नि उनीहरूले येशूको नाममा शिक्षा नदिनु भनेर धम्की दिन्छ। तर उनीहरूले के भन्छ त्यहाँनिर? हामीले सुनेका र देखेका कुरा हामी नबोली सक्दै सक्दैनौँ भन्छ उनीहरूले। बाइबलभरि उनीहरूले कष्टलाई सहेको छ, सतावटलाई सहेको छ सुसमाचार प्रचार गर्दै गर्दाखेरि, तर प्रभुले त्यसको ठुलो रिवार्ड, इनाम दिनुभएको छ। आमेन। जब पनि हामी परमेश्वरको राज्यको लागि, सुसमाचारको लागि बलिदान गर्छौँ, दुःख कष्ट सतावट सहन्छौँ, प्रभुले त्यसको ठुलो इनाम हामीलाई दिनुहुन्छ। आमेन, हालेलुया। अब यहाँ एउटा कुरालाई म भनिकन धेरै लामो म लान चाहदिनँ। यहाँनिर अर्को एउटा वचनको खण्डलाई तपाईँहरूको बिचमा म राख्न चाहेँ। लुका 9 अध्यायको 26 हामी सबैले खोलौँ। अब यो अलिकता माथिबाट नै पढ्दा अलिकति सन्दर्भ वाइज बुझ्नलाई क्लियर हुन्छ जस्तो लाग्यो है। 23बाट पढौँ है त, म पाठ गर्छु समयलाई बचाउँदै। यहाँनिर यसरी भन्दछ, तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्।
किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, तर जसले मेरो खातिर आफ्नो प्राण गुमाउँछ त्यसले त्यो बचाउनेछ। किनकि सारा जगत प्राप्त गरेर आफैलाई चाहिँ नाश गर्छ वा गुमाउँछ भने मानिसलाई के लाभ हुन्छ र? तर कोही मदेखि र मेरा वचनदेखि शर्माउँछ भने मानिसको पुत्र पनि आफ्नो महिमामा र पिताको र पवित्र दूतगणको महिमामा आउँदा त्यससँग शर्माउनेछ। तर साँच्चै म तिमीलाई भन्दछु, यहाँ उभिनेहरू कोही कोही छन् जसले परमेश्वरको राज्य देख्न अघि मृत्यु चाख्ने छैनन्। 26 पदलाई विशेष गरी हामी जोड दियौँ। यहाँनिर प्रभु येशू ख्रीष्टले के भन्नुभयो? जो प्रभु येशू ख्रीष्टदेखि र उहाँको वचनदेखि, वचनमा सुसमाचार पनि आउँछ, सुसमाचारदेखि शर्माउँछ। प्रभुले के भन्नुभयो? पिताको र स्वर्गदूतको महिमामा दूतगणहरूसँग उहाँ आउँदा त्यससँग के गर्नुहुन्छ अरे? प्रभु येशू ख्रीष्ट पनि शर्माउँछु भन्नुभयो। हेर्नु त, एउटा अलिकता चेतावनीको कुरो जस्तो पनि छ हाम्रो लागि। यदि हामी प्रभु येशूको नाउँ लिन डराउँछौँ, शर्माउँछौँ, क्रिस्चियन भन्न शर्माउँछौँ, प्रभु येशूको वचन सत्यता सुसमाचार घोषणा गर्न बताउन हामी डराउँछौँ, लजाउँछौँ भनेदेखि हाम्रो लागि एउटा चेतावनी जस्तो कुरा पनि छ यहाँनिर। प्रभु येशू आफैले भन्नुभएको, मैले बनाएर भनेको होइन। तिमीहरू मदेखि र मेरा वचनदेखि शर्माउँछौ भने म पनि पिताको महिमामा दूतगणसँग आउँदाखेरि तिनीहरूसँग शर्माउनेछु भन्नुभयो प्रभुले। यहाँनिर के कुरा गर्दै हुनुहुन्छ? उहाँको दोस्रो आगमन, पिताको महिमामा दूतगण तुरैको साथमा उहाँ आउनुहुन्छ। आमेन। हाम्रो लागि ठाउँ तयार पार्न जानुभएको छ। उहाँ फेरि हामीलाई लिन आउँदै हुनुहुन्छ, राज्य गर्नलाई, न्याय गर्नलाई फेरि आउँदै हुनुहुन्छ। त्यति बेला पिताको महिमामा दूतगण तुरैको आवाजमा आउँदै गर्दाखेरि उहाँको नाउँ लिन उहाँसँग शर्माउनेहरू, उहाँको नाउँ लिन म क्रिस्चियन हुँ, म येशूलाई पछ्याउँछु भन्न शर्माउनेहरू, उहाँको सुसमाचार वचन प्रचार गर्न शर्माउनेहरू, ला मलाई छिची गर्छ होला, मलाई घृणा गर्छ होला, मलाई बहिष्कार गर्छ होला भनेर उहाँदेखि शर्माउने मानिसहरूको लागि एउटा चेतावनी उहाँले दिनुभयो, म पनि तिमीहरूसँग शर्माउनेछु भनिकन। त्यस कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी शर्माउनु हुँदैन। आमेन। हामी क्रिस्चियन हौ, म ख्रिस्टलाई पछ्याउँछु भन्नलाई, आमेन, येशू ख्रिस्टको वचन सुसमाचार प्रचार गर्नलाई, घोषणा गर्नलाई तपाईँ र म शर्माउनु पर्ने जरुरी छैन। हालेलुया। तपाईँ र म डराउनु पर्ने जरुरी छैन। आमेन। त्यो भएको कारणले गर्दा म तपाईँहरूलाई सुसमाचार हामीले सुनाउनु पर्छ, हामी लजाउनु हुँदैन भन्ने विषयमा उत्साह दिनको लागि मैले यो कुरा तपाईँहरूको बिचमा राखेँ है। अब म एकदमै छोटकरीमा भनिकन वचनको यो श्रृङ्खलालाई मलाई लाग्छ मैले यहीँनिर नै राख्नुपर्छ होला। अब यो वचन एकदमै लामो टपिक हो। अब मैले पहिला यो धेरै पानाको छ, अब मैले एक दिन नै पुरै पढाएको टपिक हो यो। त्यो भएको कारणले अब यो सुसमाचार भनेको के हो, सुसमाचारको आवश्यकता अनि यो कसरी सुनाउने, यो सबै टिचिङ प्रकारको हुन्छ यो। त्यो भएको कारणले हामी छोटो हेरौँ सुसमाचार भनेको के हो। अब हामी विश्वासीलाई त सबैलाई थाहा छ मलाई लाग्छ है, सुसमाचार भनेको के हो अलिकति मैले अस्ति पनि बताइराखेको थिएँ। अनि अरू बाइबलको पदहरूद्वारा पनि हामी थाहा गर्न सक्छौँ। रोमी 4:25, उहाँ हाम्रो अपराधका खातिर मारिनुभयो र हामीलाई धर्मी ठहराउन उहाँ जीवित पारिनुभयो। आमेन। अनि यूहन्ना 3:16-17 हामी सबैलाई थाहा छ, एकदमै चर्चित वचन, हामी सबैलाई थाहा भएको वचन। अरू थुप्रै ठाउँमा यूहन्ना 10:9 र 10 पनि प्रभु येशूले भन्नुभयो, चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ, तर म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ। आमेन। येशू जीवन दिन आउनुभयो, उद्धार दिन आउनुभयो। हालेलुया। हाम्रो पाप क्षमा गर्नलाई क्रुसमा बलिदान हुनुभयो, रगत बगाउनुभयो, मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा उहाँ जीवित भएर उठ्नुभयो, उहाँ जीवित हुनुहुन्छ। आमेन। अनि उहाँलाई विश्वास ग्रहण गर्नेहरूले अनन्त जीवन पाउँछ, पाप क्षमा पाउँछ, परमेश्वरको सन्तान हुने अवसर पाउँछ, येशू ख्रीष्टसँगै सधैँ बाँचिरहनेछ। हालेलुया। अनि यो चाहिँ सुसमाचार हो। उहाँ आफै परमेश्वर आफै हामी छोराछोरीहरू मासु र रगतको सहभागी भएको हुनाले उहाँले पनि त्यही स्वभाव लिएर आउनुभयो भन्छ हिब्रू 2:14 र 15 पनि, ताकि मृत्युको शक्ति भएकोलाई मृत्युद्वारा नै अर्थात् दियाबलसलाई नष्ट गर्नलाई र आजीवन मृत्युको डरले बन्धनमा परेकोलाई स्वतन्त्र गर्नलाई आउनुभयो येशू स्वयं मासु र रगतको शरीर लिइकन। हालेलुया। अनि यो चाहिँ सुसमाचार हो। आमेन। येशू ख्रीष्ट स्वयं मासु र रगतको शरीर लिएर मानिस भएर हामी पापको कारणले मृत्युमा परिराखेका मान्छेलाई त्यो पापदेखि, त्यो मृत्युदेखि छुटाएर अनन्त जीवन दिनको लागि, स्वर्गीय नागरिक उहाँको सन्तान बनाउनको लागि, पितासँग मिलाप गराउनको लागि उहाँ आउनुभयो। हालेलुया। रोमी 6:23 पनि के भन्छ? पापको ज्याला के हो? मृत्यु हो। तर परमेश्वरको सित्तैको वरदान हाम्रा प्रभु येशू ख्रीष्टमा के हो? अनन्त जीवन हो। हालेलुया।
अनि पाप गरिराखेको मान्छेहरूले कतिचोटि सोचिराखेको हुन्छ केही हुन्न होला, अब केही भएको त छैन भन्ने लागिराखेको हुन्छ, तर बाइबलले भन्छ पापको ज्याला चाहिँ मृत्यु हो। आमेन। तपाईँले जे गर्नुहुन्छ त्यसको ज्याला पाउनुहुन्छ, ढिलो चाँडोको कुरा मात्रै हो। तर खुसीको कुरा चाहिँ, गुड न्युज चाहिँ के हो भने चाहिँ प्रभु येशू ख्रीष्टमा चाहिँ के छ? अनन्त जीवन छ। परमेश्वरको सित्तैको वरदान येशू ख्रीष्टमा चाहिँ अनन्त जीवन, उद्धार छ। यो चाहिँ के हो? गुड न्युज हो, सुसमाचार हो। हालेलुया। अनि अब थुप्रै बाइबलको पदहरू छ। सुसमाचार के हो भन्ने विषयमा हामीले यो वचनको पदहरूद्वारा प्रचार गर्न सक्छौँ, एउटै पदद्वारा पनि हामी प्रचार गर्न सक्छौँ। अनि थुप्रो बाइबलको पदहरू हामी बाइबलभरि देख्दछौँ। अब सुसमाचार सुनाउँदै गर्दाखेरि तिनवटा प्रक्रियालाई हामीले फलो गऱ्यौँ भने प्रभावशाली हुन्छ। अब एक्ज्याक्ट यस्तै गर्नुहोस् त म भन्दिनँ, तर गर्नुभयो भने चाहिँ राम्रो हुन्छ, प्रभावशाली हुन्छ। सुरुमा चाहिँ मानिसहरूलाई थाहा हुनु पर्यो कि उनीहरू पापमा छन्, उनीहरूलाई उद्धारकर्ताको खाँचो छ। त्यो कुरा चाहिँ मानिसलाई के हुनु पर्यो? बोध हुनु पर्यो। तब मात्रै त मान्छे कहाँ आउँछ? उद्धारकर्ता कहाँ आउँछ। यदि मान्छे म बिमार छु, मलाई डक्टरको खाँचो छ भन्ने उसले महसुस गरेन भने ऊ हस्पिटल डक्टर कहाँ जान्छ त? जाँदैन। त्यसरी नै मानिसलाई म पापमा छु अनि यो पाप बोकेर म परमेश्वर मेरो सृष्टिकर्ता सृष्टिकर्ता कहाँ स्वर्गमा म जान सक्दिनँ, मलाई उद्धारको खाँचो छ, मलाई योबाट निकाल्ने उद्धारकर्ताको खाँचो छ भन्ने जबसम्म मानिसलाई महसुस हुँदैन ऊ चाहिँ उद्धारकर्ता कहाँमा आउँदैन। जसरी हामी बिमारी पर्दाखेरि मलाई डक्टरको खाँचो छ, हस्पिटलमा जानुपर्छ, डक्टरकोमा जानुपर्छ भन्ने हामीलाई महसुस हुँदैन, तबसम्म हामी घरमा नै बसिराख्छौँ। विशेष गरी मेरो चाहिँ त्यस्तो बानी छ, बिमार पर्ने बित्तिकै म कुदिहाल्ने मेरो बानी छैन। पहिला चाहिँ घरमा नै प्रार्थना गर्ने, अलि दिन हेर्ने, त्यस्तो खालको मेरो स्वभाव छ। तर फेरि जब पनि मलाई होइन अब त यो धेरै दिन भयो भन्ने महसुस हुन्छ, डक्टर कहाँ जानुपर्छ, डक्टरको मलाई खाँचो छ भन्ने मलाई महसुस हुन्छ, फेरि म डक्टर कहाँ जान्छु। डक्टरले के दिन्छ? दबाई दिन्छ अनि म निको हुन्छु। हालेलुया। त्यसरी नै जब हामी पापमा छौँ, हामीलाई उद्धारकर्ताको खाँचो छ भनिकन उद्धारकर्ता दबाई दिने, उद्धार दिने येशू कहाँ आउँछौँ, हामीले के पाउँछौँ? उद्धार पाउँछौँ। हामी के हुन्छौँ? निको हुन्छौँ। हालेलुया। पहिला सुरुमा यो बोध हुनु पर्यो। रोमी 3:23 एउटा, अनि उपदेशक 7:20, भजनसङ्ग्रह 14:1-3 पनि हामी यो कुरा पाउँछौँ। सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। कोही पनि छैन धर्मी, सबै जन्मजात स्वभावैमा पाप लिएर जन्मेको हुन्छ। अनि सबै पृथ्वीको मानिसलाई उद्धारकर्ताको खाँचो छ, येशू ख्रीष्टको खाँचो छ। अनि उद्धार पाउन स्वर्ग जान अर्को कुनै बाटो, अर्को कुनै उपाय छैन, मात्र येशू। येशूलाई परमेश्वरले बाटो बनाउनु भएको छ। अनि अर्को कुरा चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने कुरा थाहा हुनु पर्यो, बताउनु पर्यो हामीले। हो, तिमी पापमा छौ, तिमी बन्धनमा छौ, बिमारमा छौ, तर परमेश्वरले तिमीलाई स्टिल यो अवस्थामा के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ भन्ने कुरा हामीले बताउनु पर्यो। अनि परमेश्वरको प्रेमले मात्र के गर्न सक्छ? मान्छेलाई बदल्न सक्छ। हालेलुया। परमेश्वरको प्रेममा चाहिँ त्यो शक्ति छ। ओ तिमीले दण्ड पाउँछौ, ओ तिमी नष्ट हुन्छौ, तिमी खत्तम होइन। हो, हामी पनि त्यही अवस्थामा थियौँ, तर प्रभुले हामीलाई प्रेम गर्नुभयो। हालेलुया। त्यसरी नै तपाईँलाई पनि प्रेम गर्नुहुन्छ परमेश्वरले, बचाउन चाहनुहुन्छ। येशूलाई विश्वास ग्रहण गर्नुभयो भने तपाईँले उद्धार पाउनुहुनेछ, परमेश्वरको सन्तान हुनुहुनेछ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा बताउनु पर्यो, थाहा हुनु पर्यो मानिसहरूलाई। अनि अर्को तेस्रो पोइन्ट चाहिँ येशूको क्रुसको बलिदानद्वारा मात्रै पाप क्षमा छ, उद्धार छ, मुक्ति छ भन्ने कुराहरू मानिसहरूले थाहा पाउनु पर्यो। अर्को बाटो छैन। अब संसारमा मान्छेले भन्छ ए अब जुन माने पनि जाने त एउटै ठाउँमा हो भन्ने खालको बुझाइहरू छ, त्यो गलत बुझाइ हो। उद्धार, मुक्ति, पाप क्षमा पाउनको लागि मात्रै एउटा तरिका छ, त्यो चाहिँ के हो? येशू ख्रीष्टको क्रुसको बलिदान रगतद्वारा मात्रै, येशूको नाउँद्वारा मात्रै। आमेन। यो कुरा चाहिँ थाहा हुनु पर्यो है। रोमी 3:24, 26, रोमी 6:23, अब यो बाइबलको पदहरू थुप्रो छ, एफिसी 1:7, 2 कोरिन्थी 5:21। अनि यो तीनवटा तरिका हामीले सुसमाचार प्रचार गर्दै गर्दाखेरि प्रयोग गर्न सक्छौँ। अनि हामीले प्रयोग गऱ्यौँ भने चाहिँ प्रभावशाली हुन्छ। अब यो वचनलाई मैले धेरै काटेर छोटाएर अलिकति अब समयको कारणले गर्दाखेरि मैले एकदमै डिटेलली तपाईँहरूलाई बताउन सकिनँ आज। तर मलाई लाग्छ तपाईँहरूले केही बुझ्नु भएको छ। प्रभुको सुसमाचार सुनाउनुपर्छ, प्रभुको लागि जिउनुपर्छ, प्रभुको साक्षी हुनुपर्छ म भन्ने त्यो तृष्णा, त्यो जोस तपाईँहरूमा आएको छ भन्ने कुरालाई म विश्वास गर्छु। आजको साँझ पवित्र आत्माले तपाईँको हृदयमा, विचारमा, जीवनमा त्यो कुरा हाल्नुभएको छ भन्ने कुरालाई म विश्वास गर्छु। अब आजबाट अझै ज्यादा हामी हाम्रो काम गर्ने ठाउँमा भेटिने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीको बिचमा अनि हामी प्रत्येकले अझै बढी सुसमाचार सुनाउनेछौँ, चर्च जाउँ भन्नेछौँ, किनकि परमेश्वरले उनीहरूलाई प्रेम गर्नुहुन्छ, हामी उनीहरूलाई प्रेम गर्छौँ। आमेन। यो काम अझै बढेर जानेछ भन्ने कुरालाई म विश्वास गर्छु। हालेलुया। प्रकाश 20:4 पढिकन आजको वचन म यहीँ नै राख्न चाहन्छु। प्रकाश 20 अध्यायको 4 पदमा यसरी लेखिएको छ, ध्यान दिएर सुन्नुहोस्, म पाठ गर्छु है त। प्रकाश 20:4, तब मैले सिंहासनहरू र त्यसमाथि बस्नेहरूलाई देखेँ, जसलाई इन्साफ गर्ने अधिकार दिएको थियो। तब येशूको गवाईको निम्ति र परमेश्वरको वचनको निम्ति शिर काटिएकाहरू र त्यो पशु र त्यसको मूर्तिको पूजा नगर्नेहरू र त्यसको छाप निधार वा हातमा नलगाउनेहरूका आत्माहरूलाई मैले देखेँ। तिनीहरू फेरि जीवित भए र तिनीहरूले ख्रीष्टसँग 1000 वर्ष राज्य गरे। हालेलुया। यहाँनिर जो येशू ख्रीष्टको गवाही दिएको कारणले गर्दा, वचन प्रचार गरेको कारणले गर्दा, सुसमाचार प्रचार गरेको कारणले गर्दा काटिए, मारिए, उनीहरूको कुरा गरेको छ। उनीहरू चाहिँ के भयो अरे? जीवित भएर उठे अरे। हालेलुया। अनि येशूसँगै 1000 साल राज्य गर्नेहरू चाहिँ को रहेछ? शहीदहरू। हालेलुया। जो चाहिँ प्रभु येशूको साक्षी भएको कारणले गर्दा, सुसमाचार सुनाएको कारणले गर्दा, वचन प्रचार गरेको कारणले गर्दा काटिए, मारिए, उनीहरूको लागि हेर्नु त कति ठुलो रिवार्ड छ। मैले यहाँबाट किन यो वचनको पद ल्याएँ? ताकि तपाईँ र मलाई सुसमाचार सुनाउनलाई जोस आओस्। आमेन। हाम्रो लागि इनाम छ। आमेन। अनि यिनीहरू चाहिँ पहिलो पुनरुत्थानमा यिनीहरू सहभागी भएर येशू ख्रीष्टसँगै 1000 साल राज्य गर्ने भए। आमेन। हेर्नु त, संसारमा उनीहरूले दुःख कष्टहरू सहे होला, काटिए, तर पहिलो पुनरुत्थानमा उनीहरू सहभागी भएर येशू ख्रीष्टसँग 1000 साल राज्य गर्न पाउनु चाहन्छु कुरा होइन नि। त्यही भएको कारणले गर्दाखेरि म कतिचोटि भन्ने गर्छु वचन प्रचार गर्दाखेरि, प्रभु येशूको लागि मारिने, शहीद हुने अवसर थोरैले मात्रै पाउँछन्। त्यो चाहिँ एकदमै बहुमूल्य अवसर भन्छु म चाहिँ, थोरैले थोरैले पाउँछन्। अब हामीलाई सम्झिँदाखेरि गाह्रो हुन्छ, तर साँच्चीकै हामीले प्रभुलाई प्रेम गर्छौँ, साँच्चीकै हामीले सुसमाचारको गहिराइलाई बुझेका छौँ, हामी कहाँ जान्छौँ, हामीले के प्राप्त गर्छौँ, हामीसँग को छ भन्ने कुरा हामीले गहिरो गरिकन बुझेका छौँ भने हामीलाई लाज लाग्दैन, हामीलाई डर लाग्दैन। आमेन। अनि हेर्नु त, पावलले उसको घाँटीमा त्यो तरबार राखिँदै गर्दा नि कसरी सहन सकेको होला? जतिजना येशू ख्रीष्टको खातिर उनले मुक्का सहे, कोर्रा सहे, कसरी सहन सकेको होला? हेर्नु त, किनकि उनीहरूले प्रभु येशूलाई प्रेम गर्थे। अनि यो दुःख पछिको महिमा इनाम कति ठुलो छ भन्ने कुरा उनीहरूले जानेका थिए। त्यसको गहिराइलाई उनीहरूले सुनेका मात्रै होइन, बुझेका थिए, जीवनमा दिनौँ लागू गर्दै थिए, महसुस गर्दै थिए। त्यसै कारणले गर्दाखेरि नि परमेश्वरको अनुग्रह, पवित्र आत्माको सहायताले गर्दा उनीहरूलाई ढुङ्गा पर्दै गर्दा, एकपछि अर्को कोरा हानिँदै गर्दा, तरबारले घाँटी रेटिँदै गर्दा पनि त्यो सहनलाई गाह्रो परेन। हेर्नुहोस्, त्यो बुझ्यौँ भने नि हामीलाई सहनलाई गाह्रो पर्दैन। तर हामीले बुझेनौँ, यसको महत्त्व, यसको गहिराइलाई हामीले थाहा गरेनौँ भने चाहिँ हामीलाई शर्म लाग्छ, हामीलाई लाज लाग्छ, हामीलाई डर लाग्छ। मान्छेले ग्रहण गर्दैन कि मलाई बेइज्जत गरेर पठाउँछ कि जस्तो लाग्छ। केही समस्या छैन, मान्छेले छिची गर्ला, कति ठाउँमा गिल्ला गरेर पठाउला, केही समस्या छैन। त्यसको इनाम प्रभुले हाम्रो लागि राख्नु भएको हुन्छ। आमेन। अन्त्यमा यही कुरा उत्साह दिँदै म वचनलाई यतिकैमा राख्न चाहेँ। हुन्छ, तपाईँहरू कतिजना आजको वचनबाट आशिष हुनुभयो मलाई थाहा भएन, तर म आफै यो वचन तयार गर्दै गर्दा, हेर्दै गर्दा म आफै चाहिँ आशिषित भइराखेको हुन्छु। अझै सुसमाचार सुनाउन प्रभुको लागि जिउन मलाई बल मिलिराखेको हुन्छ, जोस मिलिराखेको हुन्छ। म आफै चाहिँ यो वचन बोल्दै गर्दा, यो वचन तयार गर्दै गर्दा आशिषित भएको छु। प्रभुमा अझै जोसिलो भएको छु। आमेन। प्रभुले यहाँहरू प्रत्येकलाई आशिष गर्नुभएको होस्।